सदस्य श्री अब्दुल खान, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हाम्रो यसै सदनको एकजना सदस्य मन्जु शर्मा अन्सारीज्यूको असामयिक निधनप्रति म जनमत पार्टीको तर्फबाट दुःख व्यक्त गर्दै अल्लाहले उहाँलाई जन्नतमा ठाउँ दिउन् भनी कामना गर्दछु। सभामुख महोदय, आज जनतामा आशा र भरोसाको कमी भइसकेको छ र विभिन्न क्षेत्रमा, देशका विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत उद्योगी व्यवसायीहरू एकदम निराशामा रहेका छन्। अहिले हाम्रो पुँजीहरू विदेशतिर पलायन भइरहेको अवस्था छ। हामीले आफ्नो देशभित्रका चरम निराशाहरूलाई निराकरण गर्न सकिरहेका छैनौँ। कतै पहिचानको त कतै सीमाङ्कनको समस्या अझै जडो गाडेर बसेको छ, तर हामी उतातिर ध्यान दिइरहेका छैनौँ। शिक्षा स्वास्थ्यमा अरबौँ अरबको पुँजी हाम्रो पलायन भइरहेको छ। यतातिर सरकारको कुनै अल्पकालीन र दीर्घकालीन योजना देखिरहेको छैन। सभामुख महोदय, हामी कहाँ कच्चा पदार्थहरूको प्रशोधन, बजारीकरणतिर ध्यान नदिएर आयातमुखी चाहिँ हामी बनिसकेका छौँ। बाहिरबाट वस्तुहरू ल्याउने, ती वस्तुहरू गुणस्तरहीन अवस्थामा रहेका छन्। त्यसकारण उपभोक्ताहरू ठगिरहेको अवस्थामा, उपभोक्ताहरू कालाबजारीमा परिरहेको अवस्था र उपभोक्ताहरू विभिन्न किसिमका समस्या झेलिरहेका छन्। यतातिर हाम्रो सरकारको ध्यान छैन सभामुख महोदय। त्यसकारण अहिले उद्योग धन्दाको कुरा गर्दाखेरि उद्योगी व्यवसायीहरूले आफ्नै संरचनालाई डोजर लगाएर भत्काउनेसम्म उद्घोष गर्दा पनि सरकारको ध्यान गइरहेको छैन सभामुख महोदय। हामी कहाँ के कस्ता कच्चा पदार्थहरू छन्, कसरी हामी निर्यात गर्न सक्छौँ, कसरी देशमा उपयोग गर्न सक्छौँ, यस विषयमा हाम्रो सोच छैन। त्यसकारण अब हामी यथास्थितिवादी सोच र पक्षगामी सोचबाट माथि उठेर अग्रगामी दिशामा बढ्नुपर्छ र सामाजिक लोकतन्त्रको विषयमा चर्चा र परिचर्चा गरेर एउटा समुन्नत अर्थतन्त्रको क्रान्ति गरेर नौलो गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ सभामुख महोदय। त्यसकारण सिङ्गो सदनको यतातिर ध्यान जाओस् भनी म जोरदार रूपमा माग गर्दै आफ्नो कुरा यहीँ राख्दछु। धन्यवाद।
मान्य सदस्य श्री रामप्रकाश, सदस्य श्री प्रेम सुवाल, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य श्री चित्रबहादुर केसी।
सभामुख महोदय, बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो। सरकारहरूले बाल विवाह, छाउगोठ, बोक्सा बोक्सी जस्ता अन्धविश्वास र मानवता विरुद्धको काम रोक्न सकेनन्। हिमालमा 33.1%, पहाडमा 32.6%, तराईमा 32.6% र नगरपालिकाको हिसाबले नगरपालिकामा 34.3%, गाउँपालिकाहरूमा 36.6% र समग्र नेपालमा 35.1% बाल विवाह भएको तथ्याङ्क प्रकाशित भयो। 35 वर्ष यता मन्त्री भएकाहरूलाई अन्धविश्वास र मानवता विरोधी अपराध नियन्त्रण गर्न किन सक्नु भएन? उहाँहरूले के के काम गर्नुभयो, यो संसदमा बोल्न दिनु जरुरी छ। स्वर्गद्वारी गुठी पीडितहरूको समस्या समाधान नहुनुमा, देशभरिकै गुठी जग्गा कमाउने पीडित किसानहरूको समस्या समाधान नहुनुमा आजसम्मका प्रधानमन्त्री र मन्त्रीहरू जिम्मेवार किन होइनन्? सभामुख महोदय, भारतका विदेश मन्त्री एस जयशङ्करले इन्डिया टुडे ग्रुपको युट्युब च्यानल ललन टपलाई दिएको अन्तर्वार्तामा संविधानको सन्दर्भमा, नेपालको संविधानको सन्दर्भमा भारतबाट कुनै पनि विषयमा सुझाव नभएको, त्यति बेला आफू नेपाल पुग्नुको उद्देश्य परिस्थिति थप खराब हुनु पूर्व केवल सोच्नुहोस् भन्ने मात्रै थियो। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले 3 महिना अगाडिको युगान्डाको भेटमा गठबन्धनमा समस्या भएको आफूलाई बताएको सार्वजनिक गरे। संविधान निर्माणको बेला नेपालका शासक दलका केही नेताहरू भारतसँग कबुल गर्न आएको पछि त्यसलाई तोडेको भनी तत्कालीन भारतीय विदेश सचिव सुषमा स्वराजले भारतीय संसदमा जवाफ दिएका थिए र यसबारे एस जयशङ्कर पनि नेपाल आएका थिए। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल भारत खुला सीमा हुँदै पुरै खुला सीमा पुरै दुनियाँमा एउटा विश्वासको नमुना रहेको पनि युट्युब च्यानललाई बताए। के नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता भएको हो? के नेपाली भूमि लिम्पियाधुरासम्म नेपालको उपस्थिति भइसकेको हो? के पशुपति नगरदेखि सुस्तासम्म भारत अतिक्रमित नेपाली भूमि फिर्ता भएको हो? के खुल्ला सीमामा नेपालीहरू विरुद्ध ज्यादती रोकिएको हो? के नेपालको भूमि भारतमा पर्ने गरी तयार गरिएको नेपाल भारत स्ट्रिप नक्सा खारेज भएको हो? यसबारे प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो संसदमा बोल्न दिन लगाउनु जरुरी छ। सभामुख महोदय, सुन तस्करीमा तत्काल कारवाही गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन, गृहमन्त्रीमाथि अनुसन्धान गर्न सहकारी पीडितको माग, नेपाली सञ्चार माध्यमको यो समाचारबारे प्रधानमन्त्रीलाई स्पष्ट गर्न लगाउनु जरुरी छ।
माननीय सदस्य, समय सकियो।
धन्यवाद।
सदस्य श्री चित्रबहादुर केसी, समय 3 मिनट, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुखज्यू, कालीगण्डकीको नजिकै तीनवटा जिल्लाको चाहिँ नगरपालिका पर्छ। बागलुङ नगरपालिका, म्याग्दी बेनी नगरपालिका, कुस्मा नगरपालिका। कालीगण्डकीको सँगै चाहिँ जोडिएका नगरपालिका छन्। आजभन्दा 3 वर्ष पहिले सर्वोच्चले कालीगण्डकीको चाहिँ गिटी बालुवा नझिक्ने भनेर चाहिँ फैसला गरेको थियो, त्यो रोक्का लगाएको थियो। तर अहिले रातारात कालीगण्डकीको चाहिँ ढुङ्गा बालुवा गिटी यो चाहिँ ठगहरूले बिचौलियाहरूले लगातार चाहिँ त्यो चाहिँ उत्खनन गरिरहेका छन्। एकातिर चाहिँ नगरपालिकाको त्यो चाहिँ गिल्ला गिटी बालुवा बेचेर करोडौँ रुपियाँ चाहिँ नगरपालिकाले गर्ने आम्दानी त्यो रोकिनु, अर्कोतिर बिचका बिचौलियाहरूले रातारात स्काभेटर लाएर बालुवा गिटी चाहिँ थुपारेर रातारात बेचिरहेका छन्। अब त्यहाँ नगरपालिकाले हेरिरहेको छ। अब नगरपालिकाले त्यो गिटी बालुवा झिक्नलाई अब सर्वोच्चले निषेध गरेको छ, फैसला गरेको छ नझिक्ने भनेर। अब बिचौलियाहरूले लगातार ध्वस्त पारेका छन्। त्यस कारणले यो देश कसले चलाउँछ, कतिवटा सरकार छन्, कसको चाहिँ हुकुम कसले पालना गर्नुपर्ने हो, सुरक्षा निकायले टुलु टुलु हेरेर बसिरहनु भएको छ। रातारात स्काभेटरबाट त्यो चाहिँ कालीगण्डकी चाहिँ बिमाग पारेका छन्। त्यो नगरपालिकामा आउने आम्दानी नगरपालिकाले छुन नपाउने, बिचा चाहिँ बिचौलियाहरूले जुन खालको मनपरी गरेका छन् त्यो चाहिँ सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारलाई चाहिँ तुरुन्त त्यहाँ ध्यान दिएर त्यो सम्बन्धित नगरपालिकाहरूले त्यसको चाहिँ प्रयोग गरेर गिटी बालुवाको प्रयोग गरेर नगरपालिकामा चाहिँ आम्दानी हुनुपर्छ र नगरपालिकाले करोडौँ रुपियाँ आम्दानी गरेर शिक्षा, स्वास्थ्य, रोजगारीमा गर्ने खर्च बिचौलियाहरूले जुन मनपरी गरेका छन् त्यसलाई चाहिँ रोक्का गर्नु पर्यो। धन्यवाद।
म संक्षिप्तमै राख्न चाहन्छु सभामुख महोदय। नेकपा एमाले अहिले सत्तापक्षीय दल भएको छ र यो पार्टी देशमा सुशासन र समृद्धिको लागि समर्पित भएर लागिरहेको संसदीय राजनीतिक गतिविधिमा संलग्न भइरहेको हुनाले सत्ता पक्षले उठाएका जिम्मेवार विषयहरूप्रति सरकारले ध्यान दिनुपर्छ र अहिलेको वर्तमान प्रधानमन्त्रीले देशमा सुशासन र व्यथितिहरूको अन्त्यको लागि, भ्रष्टाचारको अन्त्यको लागि काम गर्नको लागि असजिलो भएको हुनाले मैले गठबन्धन परिवर्तन गर्नु परेको हो भनेर यो सदनमा बोलिसक्नु भएको हुनाले र नेकपा एमाले उहाँको त्यस कार्यमा निरन्तर सहयोगी हुने हुनाले म प्रतिपक्षका साथीहरूले यस्ता विषयहरूमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, निश्चिन्त भएर यो देशमा वर्तमान सरकारले भ्रष्टहरूमाथि कारबाही गर्नेछ भनेर म आफ्नो तर्फबाट विचार राख्न चाहन्छु र मेरो आफ्नो विषयवस्तुतिर जान चाहन्छु। सभामुख महोदय, अहिले देशभर आगलागीका घटनाहरू घटिरहेका छन्। भर्खरै पनि हाम्रा एकजना मान्य सदस्यज्यूले यसको बारेमा उठाइसक्नु भएको छ। भोजपुर, मोरङ, ताप्लेजुङ, रामेछाप, सिन्धुली, खोटाङ, सुनसरी आदि जिल्लाहरूमा करिब 65-70 घर गोठहरू जलेर खरानी भएका छन् र दशौं व्यक्तिहरूको ज्यान गएको छ। यसै सन्दर्भमा गत 3 गते भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 7 पिप्लेमा स्थानीय केदार कार्कीको गोठ आगलागी हुँदा उनका 3 जना नाबालक छोराछोरीहरू, 7 वर्षीय बालिका दीपशिखा कार्की, 5 वर्षीय बालक प्रवीण कार्की, 3 वर्षका बालिका दियुनिस कार्कीको मृत्यु भएको छ। यस दुःखद घटनाप्रति म मृतकहरूको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उनका बुवा केदार कार्की, रमेश कार्कीलाई हार्दिक समवेदना भन्न चाहन्छु। त्यस्तै यो म भोजपुरमा गएको चैत 1 गते बेलुका नगरपालिका उदयपुरको मैना मैनेमा भएको जीप दुर्घटनामा मृत्यु हुने 8 जना मध्ये 7 जना भोजपुर निवासी नागरिक थिए र घाइते भएका 6 जना मध्ये 5 जना भोजपुर निवासी नागरिकहरू थिए। यो घटनाको दुःखद कुराहरू सुक्न नपाई जुन 1 गते 3 गते हतुवागढीमा र भोजपुरको टक्सारमा जुन आगलागी भएर जुन क्षति भएको छ, जनधनको क्षति भएको छ, यसबाट झन भोजपुर अत्यन्त मर्माहत भएको छ। यस दुःखप्रति म आफू पनि सरिक भएको जानकारी गराउन चाहन्छु र म सरकारलाई के भन्न चाहन्छु भने देशभरि भइरहेको यो आगलागीबाट जुन जति धनजनको क्षति भइरहेको छ त्यसको क्षतिपूर्तिको व्यवस्था होस् भनेर पनि म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सदस्य श्री अशोक कुमार चौधरी के राख्न खोज्नु भएको छ? एकदम संक्षिप्तमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सम्मानित सदनमा कामभन्दा अनावश्यक गन्थनहरू सुनिरहेका छौँ। एउटा कहावत छ सभामुख महोदय, रात दिन तड़पेंगे जान से जाएंगे, बिछड़ के दिलबर से नहीं रह पाएंगे। सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ, किनकि देशमा सुशासन त कायम गर्नै पर्छ। आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु। सभामुख महोदय, म प्रसङ्गमा जान चाहे। हिजो मात्रै सुनसरी बर्जु गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने जयनगर मुस्लिम टोलमा भएको आगलागीमा 27वटा घर जलेर नष्ट भएका छन्। मोरङका पूर्वमा सन्थाल समुदायको 22 घर, तेह्रथुम, भोजपुर र पाँचथर जिल्लामा आगलागीले गर्दा विभिन्न गोदाम उद्योगहरू गरी जम्मा 35 घर जलेर नष्ट भएको छ। भोजपुरमा 3 बालक बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट स्थानीयका घर गोठ, लत्ता कपडा, भाँडा बर्तन, अन्नपात, पशु चौपाया लगायतका धनमाल जलेर नष्ट भएको छ। आगलागीबाटै देशका रामेछाप, सप्तरी लगायतका अन्य भूभाग करोडौँ को क्षतिको विवरणहरू आइरहेका छन्। सभामुख महोदय, विगत 10 वर्षको अन्तरालमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणको तथ्याङ्कमा आगलागीबाट देशैभरबाट 18,792 आगलागीका घटना भएको र 769 जनाको ज्यान गएको, 2568 घाइते भएका छन्। आर्थिक क्षति 22 अर्ब 23 करोडभन्दा बढीको भएको छ। यसरी आगलागीका घटना हरेक वर्ष वृद्धि भइरहेको देखिन्छ र स्थानीय तहको सहकारिताले मात्र यो रोक्ने अवस्था छैन। सभामुख महोदय, सङ्घीय सरकार अन्तर्गत रहेका राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण लगायतका अन्य निकाय र संयन्त्रलाई खटाएर तत्कालै उद्धार एवं राहतको कार्य अगाडि बढाउन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार गम्भीर ध्यानाकर्षण र माग गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य श्री प्रभु शाह, समय 3 मिनट, त्यस पछाडि मान्य सदस्य श्री दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, अवैध उत्खननको विरोध गर्दा क्रोसर व्यवसायीद्वारा धनुषा जिल्लाको मिथिला नगरपालिका निवासी दिलीप महतोको निर्मम हत्या भयो। म सर्वप्रथम दिलीप महतोलाई पर्यावरण शहीद घोषणा गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग गर्दछु। पीडित परिवारले निरन्तर सङ्घर्ष गर्दै आयो। राज्यले पनि पटक पटक प्रतिबद्धता गरेको देखियो। यतिसम्म कि प्रदेश सरकारको मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रीले लिखित सम्झौता गरेको देखियो, तर पनि अहिलेसम्म शहीद घोषणा गरिएको छैन। ती पीडित परिवार अहिले काठमाडौँमा न्यायको खोजीमा रहेको हामी हेर्दछौँ। त्यस विषयमा के भएको हो, सरकारको जवाब चाहन्छौँ। यसमा सरकार के कस्तो प्रगति भएको हो, आम जनतालाई जानकारी गराओस् भन्ने माग गर्न चाहन्छौँ। रौतहट जिल्लाको पथरा बुधराम स्थित भकुवा खोलाको पुल झन्डै 15 वर्ष अगाडि ठेका भई हालसम्म अवरुद्ध अवस्थामा छ। आवत जावत बन्द छ, ठेकदार लपत्ता छ। तत्कालीन जिल्ला विकास समितिबाट ठेका भएको उक्त पुल निर्माण अवरुद्ध भएको कारण आम उपभोक्ताहरूलाई शास्ति भएको स्थिति छ। त्यसको पुलको अवस्था बुझ्न जाँदा स्थानीय बासिन्दाहरूको भनाइ, ती उपभोक्ताहरूले स्थानीय पुल अवरुद्धको कारण बुझ्दै जाँदा ती फाइलै भेट्दैन भन्ने अब जवाब आउँछ। त्यो पुल के कुन अवस्थामा छ त्यसको जवाब चाहन्छौँ। सङ्घीय अहिले हालको सङ्घीय विकास मन्त्रालय मातहत रहेको उक्त आयोजना किन अल्पत्र छ, यसको जवाब चाहन्छु। धन्यवाद।